मुटुमा बोकेको जन्मभूमि नेपाल, नेपाली भाषा र संस्कृतिलाई नृत्य मार्फत अमेरिकामा फैलाउन नवीन केसी र लुना श्रेष्ठ अविच्छिन्न रूपमा लागिरहेका छन् सन् 2007 देखि हालसम्म पनि। आफ्नै घरबाट सुरु गरेको नृत्य प्रशिक्षणलाई करिब एक दशकपछि आएर केसी डान्स सेन्टर नामको सामाजिक संस्थाबाट सञ्चालन गरिँदै आइएको छ। केसी डान्स सेन्टरको उपस्थिति अमेरिकाभरि नै छ, तर भौतिक रूपमा प्रशिक्षणको काम भने हालसम्म वासिङटन डिसी महानगर क्षेत्रभित्र मात्र सञ्चालित छ। आफ्ना सन्तानले नेपाली गीत, सङ्गीत र नृत्य अनि नेपाली भाषा पनि सिकुन् भन्ने अभिभावकहरूको चाहना र बालबालिकाहरूको रहरका कारणले दिन प्रतिदिन नृत्य सिक्नेहरूको सङ्ख्या बढिरहेको छ। हाल केसी डान्स सेन्टरबाट सञ्चालित नृत्य प्रशिक्षणमा 5 देखि 40-45 वर्ष उमेर समूहसम्मका प्रशिक्षार्थीहरू सहभागी छन्। अन्य सङ्घ संस्थाहरूका कार्यक्रममा यस सेन्टरका प्रशिक्षार्थीहरूको प्रस्तुति त नियमित छ नै, साथमा यस सेन्टर आफैले कार्यक्रम आयोजना गरेर समुदायका लागि विशुद्ध नेपाली मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गर्ने सुरुवात गरियो कलिउड नाइट मार्फत। कलिउड नाइट 2017, कलिउड नाइट 2018, कलिउड नाइट 2019। कोभिड महामारीका कारणले सन् 2020 र 2021 मा कलिउड नाइटलाई निरन्तरता दिन सकिएन, हामी दुखित छौँ। 2019 सेप्टेम्बरमा केसी डान्स सेन्टरले आफ्नो पहिलो वार्षिक उत्सव कार्यक्रम मनायो। सन् 2019 मा नै नेपाली राजदूतावासले आयोजना गरेको भिजिट नेपाल 2020 कार्यक्रममा नेपाली नृत्य प्रस्तुत गरिएको थियो। यस सेन्टरले नेपाली नृत्यलाई भारतीय समुदायका कार्यक्रमहरूमा समेत प्रस्तुत गर्न सुरु गरिसकेको छ। युट्युब तथा सामाजिक सञ्जालहरू मार्फत निशुल्क रूपमा घरमै बसी बसी नाच्न सिकौँ कार्यक्रम मार्फत पनि नृत्य प्रशिक्षण सञ्चालन गरिएको थियो। आफ्नै डान्स सेन्टरका प्रशिक्षार्थीहरूका बीचमा जुम्बा नृत्य प्रतियोगिता समेत आयोजना गरियो। कोभिड महामारीका समयमा आफूले सकेसम्म समुदायप्रतिको जिम्मेवारीलाई पूरा गर्ने कोसिस गरियो निम्न केही क्रियाकलापहरू मार्फत। शारीरिक स्वस्थता र मनोरञ्जनका लागि नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याक सँगको सहकार्यमा सन् 2020 को मार्चदेखि डिसेम्बरसम्म अनलाइनबाट नेपाली जुम्बा सञ्चालन गरिएको थियो। स्वास्थ्यकर्मी नर्सहरूका बीचमा कोभिडबाट बच्ने व्यावहारिक र सरल अनुभव र ज्ञान समुदायसम्म पुर्याउने काम गरियो। यस सेन्टरमा प्रशिक्षण लिइरहेका बालबालिकाहरू लामो समयसम्म घरमा नै बस्नु परेको अवस्थामा उनीहरूका मनोभावना समाजसम्म पुर्याउने उद्देश्यले 3 वटा कार्यक्रम आयोजना गरियो। यी सबै कार्यक्रमहरू सामाजिक सञ्जाल मार्फत समुदायसम्म पुर्याइएको थियो। प्रत्यक्ष भेटघाट गर्न नसकिने अवस्थामा पनि अनलाइन मार्फत नृत्य प्रशिक्षणलाई निरन्तरता प्रदान गरिएको थियो। अनलाइन मार्फत तीज 2020 को कार्यक्रम, नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र लगायतका अन्य संस्थाहरूको 2020 को देउसी भैलो कार्यक्रमको प्रोमो निर्माण, अमेरिकामा रहनुभएका प्रसिद्ध नेपाली कलाकारहरूको सहभागिता रहेका म्युजिक भिडियो निर्देशन, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासले आयोजना गरेको भर्चुअल नृत्य प्रतियोगितामा निर्णायकको भूमिका निर्वाहका साथमा विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेका भर्चुअल कार्यक्रमहरूमा केसी डान्स सेन्टरले आफ्नो कला र सिप मार्फत योगदान गरिरहेको छ, विशेष गरी कोभिड-19 को महामारीको बीचमा पनि। सन् 2020मा केसी डान्स सेन्टरले थप नयाँ क्षेत्रमा पाइला राखेको छ, छाउ पीडा नामक लघु चलचित्र निर्माण मार्फत। अमेरिकामा जन्मेका हुर्केका नेपाली बालबालिकाहरूको मुख्य अभिनय रहेको छ छाउ पीडामा। केसी डान्स सेन्टरले नृत्य प्रशिक्षण र स्टेज कार्यक्रमहरू प्रस्तुत गर्नुका साथै सामाजिक कार्यमा समेत सहयोगका हात बढाउन थालेको छ। यसै सिलसिलामा कलिउड नाइट 2018 र 2019बाट खर्च कटाई बाँकी रहेको र केही समाजसेवीहरूको सहयोगमा क्रमशः रत्ननगर, मङ्गलपुर, चितवन, नेपालमा रहेको गामबेसी चेपाङ संरक्षण केन्द्रलाई 1,51,151 रुपियाँ र काठमाडौँ बुढा नीलकण्ठ स्थित पवित्र समाज सेवालाई रु 50,000 सहयोग गरेको छ। यस्ता पुण्यकर्महरूमा सकेसम्म निरन्तरता प्रदान गर्ने कोसिस गरिरहनेछ केसी डान्स सेन्टरले। हाल भर्जिनिया, मेरील्यान्ड र डिसीमा नृत्य कक्षाहरू सञ्चालन भइरहेका छन्। अन्य स्थानहरूमा समेत प्रशिक्षणका लागि माग भइरहेका छन् भने अमेरिकाभरि यस डान्स सेन्टरमा प्रशिक्षण लिएका कलाकारहरूको नृत्य प्रस्तुत गर्न अनुरोध आउने क्रम बढ्दो छ। सामाजिक संस्थाको रूपमा स्थापना भएको केसी डान्स सेन्टर समुदायको आफ्नो संस्था हो र समुदायकै आवश्यकता र सल्लाह अनुसार अगाडि बढ्नेछ। यो हाम्रो प्रण हो। केसी डान्स सेन्टर, नृत्यको सिलसिला, तपाईहरूको उपस्थिति हाम्रो हौसला।